हेलो नमस्ते, गुड मर्निङ सेवा सबैजनालाई। अनि आज चाहिँ हामी, आज पनि म यहीँ छु, किनभने आएपछि अलिक दुई तिनवटा भिडियो बनाएर जाउँ त भनेर आज बसेँ।
नमस्ते।
फेरि दाइले नि भोलि जाउँ नि त भन्नुभयो।
जबरजस्ती राखेको कि अरूलाई झन्डै गइरहेको थियो।
म घर जानुपर्ने काम पनि छ अनि हाम्रो।
देवा भनेको छ, देवा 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 देवा।
अनि आज चाहिँ हामी मुकबाङ गर्नु आँटेको च्यालेन्ज त सोल्टिनी लजाउनु हुँदो रहेछ।
सोल्टी र सोल्टिनीको च्यालेन्ज आज खतरा। सोल्टिनी ऊ पर बस्यो, सानी नानी आउ न हौ, आउ त ग्रुपमा आउ न।
हाम्रो
ओ पो भन्दा मलाई जत्तिकै सालमा त तपाईँलाई
सानी नानी आउ न उता यता।
ओ भनेकोले रिस उठ्यो हजुरलाई।
अब ग्रुपमा त लजाउँदैन नि त, एक्लै भएर लजाएको।
आइफोनको यो चाहिँ मनपर्छ क्या दाइ, जुम तान्ने
के भयो? ए स्वाट्टै झ्याक्क हुँदैन, स्वाट्ट जाँदो रहेछ नि, झ्याट्ट हुँदैन क्या नि।
त्यो चाहिँ मजा लाग्छ। अनि यहाँ सोल्टिनीसँग आज हाम्रो च्यालेन्ज हुन्छ। अब हामी च्यालेन्जको
कालो के छ के हो?
लागि अब पकाउँदैछौँ पर। अनि
कान्छीले नै पकाउँदैछ। सबै बसाइसक्यो पर कराई पनि।
म अब लुगा धुन्छु, लुगा धुन्छु।
सोल्टिनी त अनि क्यामेरा अन गरेपछि चुपचाप हुनुहुँदो रहेछ त।
के अरे अन्डा कहाँ छ? परै छ अन्डा।
मेरो रुममा छौँ।
हो त अन्डा जाऊ त, सोल्टी सुतेको ठाउँमा रुम छ, रुममा अन्डा छ, निकाल त कान्छी है।
अब चाहिँ हामी बनाउने तयारी गर्छौँ।
अनि उसले जाऊ भित्र।
ल अब भित्र गएर
Let's move, टोली मुभ, टोली मुभ।
अब म चाहिँ लुगा धुनु पर्यो त हावामा गएर।
ए डढौ, म जन्म कराउँछ।
ए हामी रोटी पोल्दैछौँ, मासु नि पोल्दैछौँ,
अन्डा नि पकाउँदैछौँ एकै ठाउँमा।
अन्डा नि पकाउँदैछौँ। यहाँ मल्टिपल चुलो हो यो, मल्टिपर्पज चुलो।
ल तात्यो होला भाइ,
दाइले चाहिँ तर आगो फुक्दै हुनुहुन्छ। तताउने होइन क्या दाइ, डराउने हो क्या यो त, डराएपछि मिठो हुन्छ।
यो त कम त मिठो हुन्छ।
दाइले चाहिँ यहाँ मासु पोल्न थाल्नुभयो।
आउमा त लास लाग्छ।
लास होइन हौ, लाज। सोल्टिनी फेरि लास भन्यो।
सोल्टिनी भनी बोलाएको सुनेनौ कि मायाले।
सुनेनौ कि मायाले, सुने पनि नसुने झैँ।
बस
यो किती निकालेर बसाइदिँदा हुन्छ।
दसैँ
के खालको फोटो हो त?
हिजो ल्याएको अन्डा हो यो चाहिँ।
सुन्तला नि आमाले खानु नि हो।
ओ एक क्रेट परेछ त दाइ।
यहाँनिर
अब पकाउने काम चाहिँ दाइले गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
कान्छीले म यो मासु पकाउँदैछु क्या।
ए ए यहाँ मासु पोलेको छ है अन्त।
यो सुन्तला चाहिँ को कोले खाने? आमाले खानु नि।
सुन्तला
नि यो खाँदैन हौ, अरू भएर पनि खानु हुँदैन नि।
म त खाँदिनँ खासमा। फेरि समिता भाउजूलाई नदिकन खाँदैन भन्नुहुन्छ भन्नु होला। म सुन्तला खासै खाँदिनँ, किनभने मलाई टन्सिल हुन्छ र
ओ स्वामी, यो चपिङ बोर्डमा ल्याउन, चपिङ बोर्ड
के ल्याउनु?
छिट्टो छिट्टो मार्की लाग्छ र सुन्तलाले नखाएको हो।
अनि छुरी कहाँ छ नि?
सुन्तला खानु पर्यो।
फेरि समिता भाउजूलाई गाली गर्नुहुन्छ नि।
चकुले त सिममा म मासु खाएर जानु पर्यो लुगा
अन्डा हालिदिउँ है त, म हालिदिएँ है त। कान्छी उता बाहिरको। हामी कतिजना छौँ?
घरको घर टन्नै सबै पकाउनु हुन्छ हौ।
हामी थुप्रो छौँ।
साइला, साइली,
धुवा छ क्या लास्ट चाहिँ।
अनि बाबु ए छोरी
बुवा, मम्मी होइन,
छोरी पनि हिसाब गर्नु।
त्यसै गरी रबिना,
जुवाले हेर्नु आउनु नि माथि लडेर।
द्रोन्स होइन, अरुण भाइ, यो केदार,
जिउको दुईटा
एकछिन हिसाब गर्नु पहिला। यो समिता, अरू को छ बाँकी छ? सानो बुनेलाई एउटा, अनि अरू को छ बाँकी?
छैन।
छैन है। ल
एक क्रेट अन्डा चाहिँ हामीले एकै छाक खाने लिएर आएको थियौँ।
एकै छाक पानी अलिक हाल्नु पऱ्यो कान्छी, यहाँ डुबाउनु पऱ्यो क्या, अन्डा डुबेन अलिक।
अन्डा
आगो चाहिँ बाहिर छ।
अब यो मासु निकालेर भित्र बाल्ने, मासु भए अझै पोलिन्छ तिमीहरू।
क्रेटै हामीले हालिसक्यौँ। मासु यहाँ छ है। तातो पानीबाट पनि छैन होला नि त। मासु कति साथीहरू, मासु
यो यसलाई खागो भन्छ, बाक्लो भुँडी क्या।
बाक्लो भुँडी।
उ त्यो तिम्रो उतापट्टि नुन देऊ त भाइ।
दाइले चाहिँ काटकुट पारेर राखिराख्नुभयो। अनि खोइ त अरू सोल्टिनीहरू।
कान्छी
कान्छी शैली आउन खानु।
अब है मासु खानु।
औ
ए ला तिम्रो रोटी ला।
दाँत दुख्दैन?
यसले दुख्दैन, कमलै हुन्छ नि यो त।
त्यो चखेवा डाँडा होइन? ए ऊ ट्याम्के।
ट्याम्के।
ट्याम्के पुग्नु र मयुङ पुग्नु कुन छिटो? मयुङ त्यहीँदेखि चाहिँ टाढा छ नि है
गाडीमा त फेरि त्यहीँ नजिक हो नि, फेरि गाडी पुगेपछि तल पुगेपछि
गाडीमा त। यो चाहिँ अब हामी 10
पकाउनु आँटेको, आन्द्रा पाक्नु आँट्यो। अझै आन्द्रा अरे अन्डा, आन्द्रा खाएर आन्द्रै भएछ मुखमा पनि के भएको यार।
प्याकेट हान्नु आँटेको। 10 प्याकेटमा हामी
4 प्याकेट हान्छ,
4 प्याकेट हान्ने हो। 4 प्याकेट थोरै भइहाल्छ नि,
हामी चाहिँ एक प्याकेट पनि नपाक्ने हो क्या
4 प्याकेट त थोरै भइहाल्छ नि भाउजू।
म सबैभन्दा धेरै खान्छु एकछिनमा।
हो।
अनि त्यसपछि बाँकी दाइहरूले
तसरो हुन्छ।
हामी त धेरै खाँदैनौँ, म त धेरै खान्छु। ठिक्क अन्डा दुईजना भइहाल्छ, पुगिहाल्छ।
म त बरु चाउचाउ खान्छु, अन्डा खान्न है।
भात फेरि पकाउनु पर्ने
के भन्नु,
बरु यो खान्छु, करेन्ट अन्डा खाँदिनँ।
बरु करेन्ट दिनु दाइ, तपाईँको भएको कट्टा होला जस्तो छ त।
त्यस्तै छ, देख्दैछु म। हेर त कान्छी,
अब चाहिँ सोल्टिनीले यहाँ अन्डा पाएको कि पाकेन हेर्दै हुनुहुन्छ। हामी पनि देख्यौँ। सोल्टिनी पाकेछ
अलिक पाकेको छैन होला, अलिक पाकेको छैन होला, छोड्दै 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 गर्छ। आगो चाहिँ अलि हाल्नुपर्छ, अलिअलि त पानी सोध्नु पऱ्यो नि त।
हिजो करेन्ट त झन्डै झन्डै ल्याल्याक बनाइदिएको होइन।
करेन्ट त यो नमिठो।
उस्तै उस्तो परेछन् फेरि सोल्टी सोल्टी दुइटै।
अनि सोल्टिनी भयो भन्छ, खाए भन्छ सोल्टिनी।
म चिनिनँ हम्बेलमा। यो अस्ति चाहिँ दिमाले, ठुलो दिमाले चाहिँ घाउ भन्नुभयो, म चाहिँ के हो के हो घाउ, दिमा के हो घाउ भनेको भनेर घरैमा घाउ भन्नुभयो। अनि लास्टमा चाहिँ घाउ उता चिम्टीले निकाल्ने।
डाँडुले निकाल्दा नि हुन्छ नि,
2 3 4
बिहा
गोल बनाउने झ्याउरे बनाउने।
5
अनि ठुली च्याउदैन
6। अब चाहिँ भाउजूले यहाँ कस्तो मजाले पक्क्यो कम्नु त सिमल तर लुकाए जस्तो।
कोही उकिन्छ कोही उकिँदैन र, तर यताको त उकिन्छ होला।
दाइले नै उक्काउँदै हुनुहुन्छ, सोल्टिनीले नै उक्काउँदै हुनुहुन्छ, म मात्रै हेरिरहेको छु।
तातो रहेछ हौ।
अनि गाली आउँछ मलाई, यो चाहिँ
फेरि क्यामेरा अफ गरेर उकाइहाल्छु भन न।
खानु मात्रै अगाडि जाँदो रहेछ भन्छन्।
त्यस्तो त मलाई कति आउँछ आउँछ। अब यो छेवारमा भइहाल्छ।
हिजो पनि कमेन्ट आएको थियो, हिजोकोमा आएको थियो मेरोमा, डिलिट गरिदिएँ म। यो केदार चाहिँ जहाँ पनि खानु चाहिँ छिटो उपस्थित हुँदो रहेछ भन्ने।
खानु त पर्छ त नि।
खानु आएको हो नि त,
अनि मैले पनि डिलिट गरिदिएँ।
काम त अनि कचेरीले गरिहाल्छ नि।
खानु आएको ससुरमा आएर काम गर्नुपर्ने त नि, माइतमा आएर।
अन्डा
हामी चाहिँ अन्डा केलाइसक्यौँ यहाँ, मैले पनि केलाएँ है।
मैले पनि 5-6 जना त केलाएँ भन न।
म फेरि काम गर्दैन, खानु मात्रै अग्रसर भन्ने होइन।
खानु पर्यो।
तपाईँले कन्टिन्यू खानुभयो भने कति सक्नुहुन्छ होला?
अन्डा 3टा खान्छ होला खायो भने बढीमा बढी।
उहाँहरू माथि हाम्रो देवारले
सोल्टिनीले कति खानुहुन्छ?
खोइ
25वटा।
कान्छीले 10वटा होला।
अँ दसवटा त खान्छु होला।
तपाईँले?
म 10वटा खान्छु।
म त सक्दिनँ होला।
खाएकै हो हामीले।
म त नखाने खाने।
ओ ब्लाइन्ड मुकबाङ च्यालेन्ज थियो नि त हाम्रो अन्डाको, त्यतिखेर खाएको थिएँ।
ए
सक्ने रहेछ 10वटा चाहिँ,
अनि तपाईँले अनि कसले जित्यो?
मैले जितिहालेँ नि। कति चाम्रो हौ?
यहाँ दुई खालको करेन्ट छ आज चाहिँ।
एउटा अलिक रातो, एउटा अलिक कालोमा। हात चिप्लो भएछ हौ हेर भाइ। यो प्लास्टिक चाहिँ फेरि काम लाग्छ नि भाइ, किन थाहा छ?
आगो फुक्नु।
अँ बिहान बिहान आगो फुक्नु सजिलो हुन्छ क्या।
ए
डाँडै डाँडा।
सोल्टिनीले नि उक्काउनु थाल्नुभयो यहाँ।
यसको चाहिँ मसला छुट्टै राख्ने कान्छी, मसला छुट्टै राख्नु कि एकछिन।
हजुर।
छुट्टै
अँ मिलाएर त्यही अनुसारले राख्नुपर्छ कि एकछिन। यसमा क्या आधी आधी हाल्नुपर्छ क्या, यो अलिक फ्लेभर फरक फरक हुन्छ क्या यिनीहरूको। पिरो यो कम पिरो होला जस्तो लाग्यो मलाई।
हाम्रो करेन्ट चाहिँ यति धेरै भयो।
कताउलो
हामी चाहिँ यहाँ मसला निकालिसक्यौँ। यो के हो? यो गेडागुडी निकालिसक्यौँ।
भेज यो मसला चाहिँ यहाँ तातो पानी हालेर भिजाउने के चाहिँ सात बेला ठिक्क हुन्छ।
गेडागुडी दाइले त्यहाँ तातो पानी लगाएर
यो चाहिँ मेरो आइडिया है, यो कसैको आइडिया होइन, यो
मेरो आइडिया नि।
कपिराइट लाग्छ है तपाईँको।
कपिराइट लाग्छ है।
तपाईँको हो यो त भाउजूको रे त
अँ
हेर फेरि उसलाई चाहिँ कपिराइट लाग्यो अरे,
कपिराइट लाग्यो। अब दाइलाई कपिराइट लाग्यो।
मैले तपाईँले भन्यो भने मैले फर्स्ट बनाएको हो नि त सुन्दैतिर जताततै
ए
अराउनु त मैले अराएको नि त।
गर्नेले पो हुन्छ त।
ब्लग चाहिँ कम्प्लिट बनाउनु पर्छ है दुईजना, नबात्ने नबात्ने। ल दाइले अब यहाँ चाउचाउ लाउन आँट्नुभयो।
सबै हाल्यो त उछिटिन्छ जस्तो लाग्यो मलाई, बिस्तारै हाल्नु पऱ्यो।
अट्छ
ए मजाले यस्तो ठुलो कराई छ,
ल, अटेन दाइ।
अट्छ, पल्टाउनुपर्छ। सस चाहिँ ताती नै गरोस् नि।
भेना एक मेरा एक तेरा भेना भेना एक
यो के होइन,
ल्याउँछ होला दिदीले बाटो घरको देमाले।
अब चाहिँ यहाँ हामीले तार्नु आँटेको, ओ करेन्ट तार्नु आँटेको
एउटा कटोरी अब चाहिँ भात पकाउँदा हुन्छ है।
भात बसाइदियो है लु बसाउनेमा। एउटा के के चाहियो मलाई,
समात्ने। ए त्यसरी पो
अनि छपनी सानो छ भने एकै तोले खनाउनु अट्दैन नि त।
उ छ हौ पुनिङ छैन।
एउटा पुन्यु ल्याउ न, पुन्यु
छ यहाँ घरभित्र।
ल्याउ त।
हामी चाहिँ यसरी तार्दैछौँ। मानिलिउँ यो क्यामेरा यता राखौँ।
ए कुनै भएन
ल्याउ त,
दुईटा
जोङ्ले तपाईँ अब जोङ्ले हुनुभयो, तपाईँ जोङ्लेको हुनुभयो, जोङ्लेका बाउ।
दुईजनाले ल्याए त हेर। अलि लङ गरेर खिच है, अब अलि लङ गरेर खिच, अलि परबाट फुल आउने गरी
परामा हो त्यसरी किन सरले ससुराले पनि काम गरेछ भन्छ,
अलि लङ गरेर खिच न, मजाले देखिन्छ कि झुन्डाएको। काम गरेन गरेन भन्छ, लु त अरुण भाइकोमा देखोस् न अब काम गरेको भ्युवर्सहरूले। होइन क्यामेरा खिच्दा त कसरी काम गर्नु त होइन भाइ?
देख्नु हुँदैछ।
हेर्नु न यसरी कस्तो मजा आउँछ जुन तान्नु क्या,
क्यामेराम्यानै हिरो खेल्न थाल्यो भने के हुन्छ भाइ?
मैले त आउँदैन त।
भाइ
यहाँनिर यसरी गर्ने कि। हजुर दाइ।
फिल्ममा क्यामेराम्यानै हिरो खेल्न थाल्यो भने के हुन्छ त?
अँ कसले श्याम दाइले कि कसले गरेको अरे नि पहिला एक्सन भनेर फेरि घुमेर उता जाने।
त्यही त हो नि। हो र,
अँ श्याम दाइले गरेको अरे।
हो कि हो र, त्यो कुरा थाहा छैन मलाई।
अँ थाहा छैन? ए श्याम दाइले कि कसले गरेको अरे के, यता स्ट्यान्ड राख्यो होइन पछाडिबाट एक्सन भन्नु, अनि फेरि गयो आफै बोल्न थाल्यो अरे के।
ल
लास्टै कमेडी
पहिला अलपत्रमा झन्डै त्यस्तै त हो नि त हाम्रो के है दाइ?
नान्छ भात पकाउने
तर मनोज र म तिम्रो सजिलो होइन, सबैको सिन हुँदा त त्यसै गरेको त हामी
बेसी कटक पक्यो क्या।
अँ
पर फिक्समा पर राख्यो अनि रेकर्ड गरेर राखेर गएर
अँ
मम्मी नआउने
गरेको त हो नि।
अनि
खमी यो पक्र त तिमी, त्यो बिठो हो त्यो, यता यता होइन, यहाँ राख न, राख्नु चाहिँ त्यो हो, त्यो झर्छ भनेर मात्रै के यता
उसलाई चाहिँ के थाहा पोल्छ है हात।
बिस्तारै गर्नु
बिस्तारै झर्छ म चाहिँ।
ओइ यत्रो उब्रेको थियो त भन्नु क्या। अब चाहिँ यहाँ मोल्न लागेको दाइले अघि रेडी पारेको मसलाहरू लाउँदै हुनुहुन्छ यहाँ टक्क दामी मसला।
यो भिजाएको यस्तो हुन्छ कि
ल ओहो हो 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 हो, अब धुवा उठ्छ अब रबिना सोल्टिने र मेरो।
यत्तिको होइन, एक कच्चा
यो चाहिँ सस है,
4 GB छ है मसँग मेमोरी, कसले लग्ने? भेनाको चाबी छ मसँग ब्यागको,
त्यो सुकाएको मैले भिजेर त्यहाँ भिजेर के अरे
भेनाले बोक्नुपर्छ।
त्यो त पढ्नु छैन।
काँटा छैन होला है।
दाइले चाहिँ अब मोल्न आँट्नुभयो,
चम्ची चाहिँ भए चाहिँ चाहियो हुन्थ्यो कान्छी नि।
सम्झिँदैन
काँटाले सही हुन्छ हौ। ओइ दाइ
के भयो है, खतरा भयो।
के हो भाइ?
मुखमा पानी आयो नि,
मलाई त खानु मन लागिरहेको छ।
मुखमा मेरो चाहिँ पानी आयो। अब को कसको आयो सत्य बोलौँ है,
म त आएन, घाउ छ मुखमा, खानु पनि हुँदैन।
जुट ऊ हुन्छ चिखा लाग्छ अब।
दरङ्गे चाहिँ किन आएन थाहा छ? पिरो देखेरै नआएको,
पिरोले झन् आउनु पर्ने होइन र।
सक्दैन नि त पिरो खानु।
ए
मलाई भेना डर पैसा नि फेरि टोइलेट जाँदाखेरि चाहिँ यस्तो पोलिन्छ कि
अलि नुन हाल्ने हो,
अँ थोरै नुन हाल्नुपर्छ।
घेरा त
काँटै काँटाले बोल्नु न।
है काँटा त छैन, चम्ची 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 नै हो, काँटी त होइन।
ए छैन र, चम्ची पो रहेछ, चम्ची त हुँदैन।
काँटा त हामी खाँदैन,
यो चाहिँ गर्दैन।
चाइनिज पाडा हो गाइसहरू यो चाहिँ।
स्पुन मात्रै युज गर्छ, काँटा
अब तपाईँहरूलाई कतिको रस आयो मुख भनिहाल्नुहोस्।
टपरीमा खानु कि थालमा खानु?
मलाई त यहाँ रस आएन नै, हेर्दाखेरि नै कस्तो रिस उठ्यो।
खै केमा गर्छ?
भाउजू
यो सबै खाहाल्नु तपाईँहरूले
टपरीमा कि थालमा खानु?
टप्परीमा।
ल
टप्परीले नसिमा हिजोको पर रेडी गर्नुपर्छ।
यत्रो एकजनाले चाहिँ यत्रो हुन्छ रहेछ।
केले खिच्ने होला है दाइ? 10 मिनटमा सकिन्छ, ए 5 मिनटमा सकिन्छ होला थाम्नु। अब तपाईँले हातैले
5 मिनटमा सक्दैन नि।
सक्छ दाइ, सक्दैन भाउजू?
हातैले थाम्नु। ल हातैले थामिदिन्छु त्यसो भए।
सक्यो भाउजूले पनि खिचिदिनु न,
मैले चाहिँ किन खेल्ने,
तपाईँकोबाट खिचिदिनु न, तपाईँ क्लोज काटिदिनु न। तर सिङ्क्रो गर्नै मिल्दैन फेरि उमा,
म त खाना पकाउनु पर्दैन।
मिल्नु त मिल्छ।
कसले खाना पकाउँछ साँच्ची हौ?
मोबाइलमा मिल्दैन नि त।
साइले कहाँ पर आँगनमा
सोल्टिनीलाई भाग लगाइदिँदैछु है।
Oh my gosh.
हाम्रो मुखबाङ चाहिँ टपरामा हुन्छ।
आँगनमा त बिस्तारै खाने बेला भयो।
टपरा मुकबाङ हुने भयो, टपरा मुकबाङ।
किन भाउजू?
भयो फेरि रुलाउने तपाईँ जस्तो।
ओ धेर हुँदैन,
Oh my gosh, so bites you guys.
क्या धेरै हुन्छ।
सकियो त नि।
ए हामी धेरै खाँदैन नि त, हामी भात खाने हो नि त एकछिनमा, त्यो भएर मुकबाङ गर्ने हो नि त।
मेरोले ठिक भयो सही।
ल
क्लोज टावरमा त यस्तो
हिँड्दै खाने मुखबाङ गर्ने बेला भयो। हिँड्दै के, जसले छिटो खाइसक्छ त्यसले गोप्रो राखेर हिँडेको हिँडे। ल अब यहाँ अन्डा राख्ने हो।
पेट खोलेर
अनि
आम्बो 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 आम्बो।
एक
कतिवटा त्यो 3वटा खान्छौ?
खाइन्छ,
हामी दुई दुईवटा खान्छौँ नि त।
वरिपरि लगाइदिनु भेना भेना वरिपरि लाउने।
पुग्छ अनि।
बाट्नु पो
बाटो अनि तिमी खाउ न।
यहाँ यो चाहिँ अरू
बटुले त भाइ
अरूले अन्डा दुई दुईवटा है।
भाउजूहरूलाई, यहाँ भाइहरूलाई,
को को छ?
मम्मी बुवा सबै।
सोल्टीहरूलाई, मम्मीहरूलाई।
ल म क्यामेरा रेडी गर्छु है।
ल अब चाहिँ मुकबाङको सेटअप भइसक्यो। यहाँनिर मुकबाङ खाने हो हामीले, सोल्टिनी र मैले। म चाहिँ टी सर्ट फुकालेँ किनभने गर्मी हुन्छ अहिले पिरोले, त्यही भएर अहिले फुकालिहालेको। अब खाने तयारी हुँदैछ, खाएको देखाउँछौँ हामी एकैचोटि मुकबाङ। त्यसमाथि मसला थपेको तिमीले अनि खाइसक्छौ? आमाम, हेर्नु यहाँ मसलाको त लेयर छ। सोल्टीलाई हजुर
अन्त खाना गएको छ त अन्डा
ए ल सोल्टिनीहरूलाई यहाँ खाँदै हुनुहुन्छ।
उसकोमा छ त्यहाँनिर पिरो
यहाँ सम्झिनु
भित्रको हौ।
अम्लामा दिएको छैनौ,
पिरो हुन्छ है फेरि।
अम्लामा छ त्यहाँनिर, अहिले पिरो भएर खेल्नुहुन्छ।
अलि बस नखाऊ।
सबैभन्दा धेरै खायो होला। म धेरै खान्छु केदारसँग भनेको नि त, यो केदारले राखिदिन्छ।
त्यो पनि परे लानुहोस् भाइ।
अँ परेन नि।
खिच्दै गरेको।
खिच्नु भनेको
माइक पनि हो? ए
खाइसक्यो हामी चाहिँ।
हामी जान्छौँ ल भाउजू।
अब अर्कोमा खतरा आउँछ यसमा पनि। यस्तो दामी हुन्छ कि।
यहाँ चाहिँ दाइले लाउँदै हुनुहुन्छ फेरि। अनि हामी चाहिँ अब यहाँ मुकबाङ गर्नु आँटेको। सोल्टिनी आउनु,
दुईजना सोल्टी सोल्टिनीको।
सोल्टिनी लजाइहाल्नुहुन्छ कि। अब हाम्रो यो
यतापट्टि आऊ कान्छी, यतापट्टि आऊ। ल आज सोल्टा सोल्टिनीको यहाँ मुकबाङ च्यालेन्ज हुँदैछ। मुकबाङ मात्रै होइन, च्यालेन्ज गर्नु मानेन नि त, त्यही भएर हो हाम्रो कान्छी च्यालेन्ज चाहिँ नगर्ने भन्नु। हाम्रो अस्तिको दोहोरोङको यहाँ ठ्याक्कै सेटमै छेवरको बेलाको। ल स्टार्ट गो।
आँखा चाहिँ पर्दो रहेछ घाममा, त्यही भएर म त अन्डै खान्छु सुरुमा।
क्यामेराले पो च्यालेन्ज होइन मुकबाङ।
दामी भएछ नि, आँखा त पोल्दो रहेछ घामले।
के गर्छ
रानी खाने नि रानी।
नबोल्दै खानु पुगु पुगु बोल्नुपर्छ होला। पिरो भयो तपाईँलाई?
छैन।
अकबरे खाने? के अकबरे खाऊँ एउटा?
अँ, कपालले त।
के हुन्छ?
मरिन्छ।
तपाईँ त जोड पिरो खानुहुन्छ अरे त, भनेको धेरै पिरो खानुहुन्छ अरे त। खाइसकेर बोल्नु न, पचाएर खाने हुनुको त। मेरो एउटा क्वेसनै निल दिनुभयो नि, यो उसँग निल दिनुभयो।
कसरी?
तपाईँ जोड पिरो खानुहुन्छ अरे भनेको खै त अनि उत्तर दिनु भएन। सोल्टिनी लट्टिनु भयो। च्यालेन्ज गर्ने?
नगर्नु।
तर यसले अप्ठ्यारो हुँदो रहेछ च्यालेन्ज गर्नु। काँटै चाहिने रहेछ। यो खाम चिसो झन् ठोकम। चियर्स। ल अब तपाईँ मात्नुहुन्छ ठोकाएर खाएपछि।
अप्ठ्यारो।
सोल्टिनी, तपाईँसँग चाहिँ के बन्ने अब पछि पढेर क्या ठुलो भएर के बन्ने तपाईँ?
हजुर।
के भन्नु ठुलो नहुने के भन्ने मन छ तपाईँको?
पछि थाहा हुन्छ।
अहिले यस्तो बन्छु उस्तो बन्छु भन्ने छैन? हिरोनी नबन्ने? हिरोनी मयुङ डाँडातिर नाच्नुपर्छ।
टिकटकमा नाचिरहेको छ, किन हिरोनी बन्नु पर्यो?
टिकटकको हिरोइन बन्नु न। टिकटकमा त अनि पछाडिको भिडियो हाल्नु थियो नाच्दा नाच्दै।
त्यो चप्पल फुकाउनु खोजेको लडेर।
के त्यस्तै गरेको? तपाईँलाई के मनपर्छ? मतलब के भन्नु चाहिँ मनपर्छ? नर्स, आर्मी, हिरोनी, टिचर?
अहिले भन्दिनँ।
अहिले नभन्ने?
हजुर।
भरे भन्नु ल। ल भरे भन्नु ल। ए यार मैले भुलाइरहनु अरे फेरि। सक्नुहुन्न के हो? खाइसक्नुहुन्छ?
खै।
त्यसै त हुँदैन।
बाहिर आवाज धेरै आयो क्या यहाँ।
हिजो कति छिटो खाइसक्नु भयो सोल्टिनी?
हिजो
कति छिटो?
छिटो खाऊ न कान्छी पनि, कम के कम अस्ति जस्तो छिटो छिटो खाऊ न।
आज तपाईँ ढिलो खानु हुँदो रहेछ अनि लजाएर हो क्या सोल्टिनी? हो सकियो त मेरो त। म यहीलाई खान्छु ल यो चाहिँ। मेरो मुख ठुलो भएर हो कि अनि
अनि गफमा भुल्दाउँदै
छ्यामाको सपोर्ट गर्दैछ त।
सानी भनेको छेमा त।
सानो भनेको छ्यामा त हो नि।
अब छेमा बाउ भन्छ नि।
तपाईँ त अनि यसरी त कहिले सक्नुहुन्छ त? मैले खाइसकेर पिरो पचाइसक्दा नि खाइसक्नुहुन्न।
सानी छिटो छिटो तेरो त्यति मोटो हुन्छ होला, कुइ खायो।
स्पिड खानु न।
खाइसक्यो।
च्यालेन्ज त मैले जित्ने थिएँ छैन। सोल्टिनीलाई क्वेसन के सोध्नु र अहिले नभन्ने भन्नुहुन्छ। सोल्टिनी चाहिँ आज स्कुल छैन खासमा, भोलि पर्सिदेखि कहिलेदेखि एक्जाम छ अरे, त्यही भएर फेरि मुकबाङ गर्नुको लागि जबरजस्ती राखेको भन्नु होला होइन है। उहाँको बिदा छ, अध्ययन बिदा होइन।
कति दिन बिदा?
दुई।
दिन मात्रै
यस्तो ढिलो आइरहेको छु म तपाईँले झन् कम्पनी दिएको।
पैसा मासु हुन्छ छिटो छिटो 10 मिनटमा दिइँदैन। Oh my God!
अब के गर्ने हो त? सोल्टिनी खाएको हेर्ने बस्ने अब। अन्डा नि खानु न,
म चाहिँ अघाइसक्यो।
आँखा चिम गरिसक्नुभयो सोल्टिनीले, घामले हेर्नु न। नखाने
हाम्रा कान्छीले चाहिँ खाइसकेन है लु। आज के भयो अगाएछ अघि बिहानै।
झिँगै बसेको होला सर हाम्रो
यतै गोल नानीलाई देऊ न।
बिहान। यहाँ सोल्टिनीले खाइ नसकेर नि दुईजनाले खाएर नि अघाइसकेर फेरि यत्रो त्यही धेरै खाएर म सोल्टिनी मैले त्यत्रो धेरै खाएँ, मजा भयो क्या? भएन सोल्टिनी त
भयो।
भयो। अब चाहिँ आजको भ्लग चाहिँ यति नै हुन्छ होला, मुकबाङ पनि यति नै भयो। सोल्टिनीले मजाले खानै भएन, खानै सक्नु भएन। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। कस्तो लाग्यो भ्लग? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भन्दै आजको यस्तो यहाँ खोर्सानी छ क्या भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। अनि भोलि फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित हुने बाचा सहित आज चाहिँ बाई बाई।